गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। अनि म पनि ठिकै छु होइन। अनि आज पनि टक्क पार्कमा आएर म तपाईँहरूको लागि भनेर एउटा भिडियो बनाइरहेको छु होइन, भ्लग होइन। अब धेरैजना रोमानिया आउने सोच गर्नुभएको हुन्छ होइन, धेरैजनाले एप्लाई पनि गर्नुभएको हुन्छ। तर चाहिँ यहाँको चाहिँ अब के छ त, यहाँ रोमानियामा के चलिरहेको छ अहिलेको समयमा होइन। धेरैजना रोमानिया रोमानिया भनेर धेरैजना आफ्नो अरू कन्ट्रीमा भएको राम्रो राम्रो जब छोडेर होइन रोमानिया आउन खोज्नुहुन्छ। के रोमानिया आउँदा चाहिँ ठिक छ होला त होइन? 2025मा 24मा आइसक्नु भएकोलाई के छ यहाँको हामीले भोगेको कुराहरू के छ त्यो आज चाहिँ म तपाईँहरूलाई भन्छु होइन। अब रोमानिया रोमानिया भनेर होइन आउँदाखेरि चाहिँ के छ यहाँ होइन, त्यत्रो पैसा लगानी गरेर आउँदाखेरि चाहिँ यहाँ आउँदा ठिक होला कि नहोला होइन। अनि यहाँ आएर अब कम्पनीमा चाहिँ परिन्छ कि परिन्न होइन, त्यो कुराहरू यताउति सप्लाई कम्पनीको बारेमा, एम्बेसीको बारेमा म सबै यो भिडियोमा भन्छु। कृपया भिडियो स्किप नगरिकन हेर्नु होला। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ होइन, स्किप गर्नुभयो भने तपाईँलाई धेरै कुरा छुट्न सक्छ। अब तपाईँहरू अरू ठाउँमा यदि अरू अरू जुन कन्ट्रीमा नि हुनुहुन्छ एकदम अब भनौँ न नर्मल्ली अब दुबई, कतार, मलेसिया जतासुकै हुनुहुन्छ, तर चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको राम्रो छ, एकदम राम्रो स्यालेरी आउँछ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ नआउँदा नै हुन्छ भन्छु मैले। त्यहाँ एकदम राम्रो भएको मान्छेहरू पनि यहाँ आएर एकदम घटिया, यो बरु मेरो उहीँ राम्रो कमाइ थियो, मेरो मलेसियामा राम्रो थियो, मेरो कुवेतमा राम्रो थियो, मेरो साउदीमा राम्रो थियो, दुबई, कतार त्यहाँ राम्रो थियो, तर यहाँ आएपछि यत्रो लगानी गरेर आएर यहाँ यस्तो रहेछ भन्नेहरू धेरै दाजुभाइहरू मैले भेटेँ, मसँगै बस्ने दाजुभाइहरू पनि हुनुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब मानौँ न अब 2025मा तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँको वास्तविकता म तपाईँलाई बुझाउँछु। मेन भनेको तपाईँहरू आउँदै हुनुहुन्छ भने सबभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूले चाहिँ एउटा मेन पावर चाहिँ एउटा राम्रो पठाइरहेको मेन पावर र त्यहाँ गएर मान्छेहरूले भोगेको कुराहरू चाहिँ त्यो मेन पावरबाट पठाएको मान्छेहरूले चाहिँ के कस्तो रिस्पोन्स गर्छ तपाईँहरूलाई, त्यो अनुसारले मेन पावरमा एप्लाई गर्नु होला। मैले चाहिँ मेन पावर चाहिँ सजेसन गर्दिनँ, किनभने चाहिँ सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन। अब भनौँ न मैले तपाईँहरूलाई प्रत्येक भिडियोमा भन्छु, म यहाँको मेन पावर पनि राम्रो होइन, सप्लाई हो। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ म यहाँको मेन पावरको पनि डिटेल दिँदिनँ, किनभने चाहिँ काम छैन त्यो मेन पावरमा, तपाईँहरू आफैले पछुताउनुहुन्छ। मान्छे आएर इलिगल हुन लागिसक्यो, अहिलेसम्म पनि टिआरसीको अत्तो पत्तो छैन। अब अर्को के के वर्क पर्मिट अरू अरू निकालेर के के गर्ने कुरा गरेको थियो होइन। अब मेन पावरको बारेमा चाहिँ कुरै नरम छोडिदिनु। तपाईँहरू यस्तो हुन्छ, अब 2025 आउँदै हुनुहुन्छ अहिले, अब पछिल्लो समयमा रोमानिया बन्द भयो युट्युबमा हालेछ भनेर धेरैजनाले भन्नुभएको छ। रोमानिया बन्द भएको छैन अहिलेसम्म, नआत्तिनुहोस्। बन्द भएपछि राम्रै पर्मानेन्ट तरिकाले नहुने तरिकाले भयो भने चाहिँ होला पछिको समयमा, अहिले चाहिँ भएको छैन। तपाईँहरू अरू अरू हावा हावा भिडियो हेरेर नडराउनु होला, नआत्तिनु होला, केही भएको छैन, बन्द भएको छैन होइन। तपाईँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू अफर लेटर आयो, वर्क पर्मिट आयो, एप्लाई गरेर तपाईँहरू अफर लेटर आयो, वर्क पर्मिट आयो, मेरो कम्पनी त मैले क्रोममा गएर हेरेको नाम सरको ठुलो रहेछ, यस्तो दामी रहेछ भनेर त्यहाँ भन्नै पर्दैन। त्यो कम्पनी तपाईँको फेक पनि हुनसक्छ है। तपाईँको चाहिँ ओरिजिनल कम्पनी भनेको जब रोमानिया तपाईँको वर्क पर्मिट आउँछ, यति स्यालेरी भनेको छ, यति यति दिन ड्युटी भनेको छ भनेर नेपालमा मक्ख नपर्दा हुन्छ। तपाईँहरू अफर लेटरमा मेरो 4000 स्यालेरी छ, खाना बस्न सबै सेवा सुविधा छ होइन, अनि यति घन्टा ड्युटी गर्नु पर्दो रहेछ, यस्तो यस्तो भन्नै पर्दैन। अफर लेटर सब यहीँ आएपछि थाहा हुन्छ तपाईँको। त्यहाँ तपाईँले चाहिँ स्यालेरी 4000 लेख्यो भनेर मक्ख त्यही दिन्छ भनेर नसोच्नु होला होइन। जब तपाईँ यहाँ रोमानिया आउनुहुन्छ नि तब थाहा हुन्छ कि तपाईँको कम्पनी त्यही कम्पनीमा तपाईँलाई काम पर्छ कि सप्लाईमा परिन्छ भन्ने थाहा हुन्न है। रोमानियामा यति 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 कुरै नगर्नु कि यति फ्रड छ नि होइन, यति करप्सन छ यहाँको यो एजेन्टहरूले होइन, यति तपाईँलाई झुलाउँछ। तपाईँको पहिला कुरो त अहिले अब यो जाडो मौसममा प्रायः काम पनि हुँदैन, मान्छेहरू ल्याएछ राखेछ होइन, टिआरसीको अत्तो पत्तो छैन, टिआरसी बनाउन लैदिएको छैन, भिसा सकिन लागिसक्यो होइन, 3-4 महिना भइसक्यो। अब पैसामा ब्याजमा पैसा खोजेर आउने मान्छेहरू त अब बिचल्ली नै हुन्छ यहाँ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आफूलाई चाहिँ अब जे काम सजिलो गाह्रो त हुन्छ थाहा छ सबैलाई, सजिलो भनेको त हुँदै हुन्न, काम बसेरै मात्रै स्यालेरी खान नि गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने के माइन्डसेट बोकेर आउनु भन्ने चाहिँ जस्तो दुःख परे नि गर्छु, जस्तो काममा परे नि गर्छु भनेर आउनु होला होइन। Work permit offer letter fake निकालेर तपाईँलाई राम्रो कम्पनीको निकालेर यहाँ आएर होइन खेतबारीमा लगेर होइन हुन्छ नि त, एग्रिकल्चरमा लगेर काम पनि गराएको छ क्या। त्यही भएर चाहिँ तपाईँले चाहिँ ए म वेटर हो, म बारटेन्डर हो भन्नै पर्दैन, यहाँ आएर त्यही काम पर्छ भन्नु छैन। यहाँ जे पनि गर्नुपर्छ काम चाहिँ ठुलो सानो केही काम हुन्न। अब सेलेरी नि सुरुमा त अब तपाईँको 4000 आउँछ भन्ने त हुँदैन होइन, त्यही पनि बिस्तारै इन्क्रिज हुन्छ। तर चाहिँ पछिल्लो समयमा रोमानियामा जस्तो करप्सन अरू कुनै पनि कन्ट्रीमा छैन होला, एकदम गएको गुज्रेको कन्ट्री भइसक्यो यो। किनभने चाहिँ हामीले नै हामीले नै गरेको, हामीले गर्दा नै हो त्यो भएको। हामी अलि टाठो बाठो भएर यति होइन हुन्छ नि त, राम्रो तरिकाले मेन पावरलाई सम्झाएर बुझाएर होइन, एकदम नपुगी थर्काएर पनि होइन राम्रो तरिकाले आउने भने हो। ए यहाँ आइयो, अब यहाँ आएपछि त अब अन्त अन्त जान्छु, यताउति जान्छु भन्ने तरिकाले अहिले त्यही भएर मेन पावरले नि एकदम ठग्न लागेको छ। अब त्यहाँ जान्छ, त्यहाँबाट त अरू कन्ट्री जान्छ, भाग्छ भन्ने हुन्छ नि त सबैलाई। त्यही भएर चाहिँ मेन पावर पनि एकदम उच्च लेभलमा हामीले नै पुऱ्याइदिएको हो तिनीहरूलाई। अब ए त्यसले 5 लाख दियो भने म तँलाई अझै 6 लाख रुपियाँ दिन्छु होइन, मेरो बरु भिसा छिटो ल्याइदिए भन्ने भयो क्या। त्यहाँ चाहिँ सबैको एउटै हुन्थ्यो भने, एउटै सोच एउटै विचार हुन्थ्यो भने चाहिँ होइन, अहिले पनि 5 लाखमा आइन्थ्यो क्या हामी रोमानिया। तर त एउटाले भन्छ 5 लाखमा उडाइदिन्छु भन्छ, अर्कोले 5.5मा म तँलाई 3 महिनामा उडाइदिन्छु भन्छ, एउटाले 4 महिना उडाइदिन्छु तँलाई 7 लाख ले भन्छ। अनि त्यही कारणले चाहिँ पैसा इम्प्रुभ हुँदै गएको हो कि। त्यही भएर चाहिँ अब 2025मा चाहिँ तपाईँहरू एकदम सोचेर आउनु होला भन्छु मैले त। अब किनभने चाहिँ लगानी बढेको बढै, स्यालेरी जति हो त्यति भएपछि तपाईँहरूलाई नि गाह्रो हुन्छ होइन। अब जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई नि यो सजेसन हो होइन। तपाईँको स्यालेरी यहाँ गभर्मेन्टले मात्रै बढाएको हो, तपाईँको हातमा पर्ने भनेको 2400-2500 नै हो अनस्किल वर्करको सुरुमा होइन। अनि अर्को कुरो चाहिँ अब दिल्ली एम्बेसीको कुरा छ होइन। दिल्ली एम्बेसीमा तपाईँहरू, मैले तपाईँहरूलाई प्रत्येक भिडियोमा भन्छु, दिल्ली एम्बेसीमा डराउनु पर्ने कारणै छैन क्या। दिल्ली एम्बेसीमा भनेको एकदम सजिलो क्वेसन हो, तपाईँको फेस टु फेस इन्टरभ्यू जस्तै यस्तै अब तपाईँको होइन हुन्छ नि त। बरु तपाईँको मैले पसो पहिला धेरै पहिला होइन मैले दुबई कतारको इन्टरभ्यू दिएँ होइन, सेक्युरिटीको पनि दिएको मैले, वेटरको पनि दिएको मैले होइन। तर त्यो गाह्रो थियो, बरु त्यो क्वेसन चाहिँ बरु एकदम लामो समय सोधेको थियो, 10-15 मिनट सोधेको थियो मलाई होइन। तर चाहिँ यो क्वेसन भनेको त्यस्तो सोधेन, 2 मिनट नै सोध्दैन क्या तपाईँको। कसैलाई 2 मिनट सोध्छ, कसैलाई 1 मिनटमै पठाइदिन्छ क्या। यस्तो सजिलो हुन्छ क्वेसन, तपाईँहरू अब कुरै नगर्नु क्या, आफ्नो बारेमा मात्रै भन्ने हो। त्यसले तपाईँको डकुमेन्ट चेक गर्छ होइन, तपाईँको वर्क पर्मिट अफर लेटर होइन, त्यो चेक गर्ने बेरसम्म मात्रै हो तपाईँलाई सोध्ने। डकुमेन्ट सकेपछि तपाईँलाई okay you can go now, अब के भन्छ त्यसले होइन, मान्छे मुड अनुसारको क्वेसन सोध्छ सोध्नलाई। एकदम सजिलो छ। दिल्ली एम्बेसीमा गएर तपाईँहरू डराउनु पर्दैन होइन, ढुक्क तरिकाले। अस्ति भर्खरै अब 13जनालाई इन्टरभ्यू दिएकोमा 13जना पास भएको छ होइन। एकदम एक दुईजना चाहिँ इङ्ग्लिस नजानेको एकदम अब यो भनौँ न अलि एज भएको दाईहरू होइन, 40, 41, 42जना के अरे 42 वर्षको दाजुहरू होइन, उहाँको पनि भिसा लाग्यो। तपाईँहरू डराउनु पर्दैन, मैले भनिसक्छु त, ढुक्क भएर जानुहोस् क्या। तपाईँहरूको अब तपाईँको रोमानिया आउने यति लक छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँ इन्टरभ्यू तपाईँले भन्नै सक्नु भएन भने पनि तपाईँको भिसा लाग्छ क्या। त्यही भएर चाहिँ यहाँ इङ्ग्लिस चल्दैन नि त, इङ्ग्लिस चल्ने भए पो तपाईँको इङ्ग्लिसमा राम्रो गर्ने हो भन्ने हो। इङ्ग्लिसै चल्दैन यहाँ। जुन देशमा रोमानियन भाषा चल्छ अनि त्यो देशमा इङ्ग्लिस आएर हामी बोलेर तिनीहरूले बुझ्दैन, तिनीहरूको बुझेको हामीले नबुझेपछि के काम। बरु सक्नुहुन्छ रोमानियन भाषा सिक्नु, छोडिदिनुहोस्। इन्टरभ्यूमा चाहिँ तपाईँले सिर्फ आफ्नो डकुमेन्टमा भएको मात्रै कुराहरू आफूले याद गर्नुहोस्, अरू कुरा केही गर्नु पर्दैन, ढुक्क तरिकाले भिसा लाग्छ होइन। मैले के तपाईँलाई यो भिडियोबाट चाहिँ के जनचेतना तपाईँहरूलाई चाहिँ सचेत गराउन लागेको भने चाहिँ तपाईँले चाहिँ रोमानियाको वर्क पर्मिट अफर लेटरहरू आयो होइन, एकदम ठुलो कम्पनी राम्रो कम्पनी आयो, धेरै स्यालेरी भएको आयो भनेर ढुक्क नहुनुहोस्। यहाँ आएपछि सप्लाई कम्पनीमा पनि पर्न सकिन्छ भन्ने हो क्या। सप्लाई कम्पनीमा पऱ्यो भने चाहिँ बिजोक हुन्छ यहाँ चाहिँ। अब तपाईँहरूलाई थाहा छ सप्लाईको मेरो अलरेडी भिडियो पनि छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब दिल्ली एक दिन म तपाईँहरूलाई चाहिँ दिल्ली एम्बेसीको रियल भिडियो म तपाईँलाई होइन, तपाईँहरूलाई चाहिँ एकदम क्वेसन त्यहाँ सोध्ने क्वेसन 10-12वटा क्वेसन होइन, कस्तो खालको क्वेसन सोध्छ म अब नेक्स्ट भिडियोमा बनाउँछु होइन। त्यो क्वेसनहरू म तपाईँलाई भिडियो मार्फत म दिन्छु तपाईँहरूलाई, त्यो भिडियो हेर्नु होला। तपाईँले त्यति मात्रै घोकेर दिल्ली एम्बेसीमा जानुहोस्, 100% पास हुनुहुन्छ तपाईँको डकुमेन्ट सही छ भने भन्दै आजको भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ सचेत गराउँछु होइन। अब त्यही तपाईँलाई भनिदिइसकेँ मैले, अब तपाईँहरूलाई त्यही हो, अब अफर लेटर वर्क पर्मिटको भरमा चाहिँ पैसा नदिनु धेरै भन्न खोजे हो यो भनेको होइन। त्यही हो, ल सी you next vlog. त्यति बेलाको चाहिँ जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।